दर्शकवृन्द नमस्कार। नलेज नेपालको अर्को नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आज म तपाईहरूलाई नेपाल सरकार अर्थ मन्त्रालय अन्तर्गतको भन्सार विभागले भन्सार एजेन्टको लाइसेन्स परीक्षामा सोध्न सक्ने अन्तर्राष्ट्रिय व्यापारमा प्रयोग हुने शब्दावली इन्कोटर्म्सको विषयमा केही जानकारी दिन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। तपाई देख्न सक्नुहुन्छ अन्तर्राष्ट्रिय व्यापारमा प्रचलित हुने शब्दावलीहरू इन्कोटर्म्स भनेर भनेको छ। यसको पुरा रूप हो इन्टरनेसनल कमर्सियल टर्म्स भनेर। इन्कोटर्म्सको पुरा रूप हो इन्टरनेसनल कमर्सियल टर्म्स भन्ने छ। इन्कोटर्म्स के हो त भन्ने कुराहरू यहाँ उल्लेख गरेको छु मैले। यसमा चाहिँ अन्तर्राष्ट्रिय व्यापारमा प्रचलित शब्दहरूको समूह हो इन्कोटर्म्स, जुन शब्दहरूले बिक्रीकर्ताले कुनै सामानको डेलिभरी दिनुपर्ने ठाउँको निर्धारण गर्छन् जहाँबाट खरिदकर्ताको जिम्मेवारी सुरु हुन्छ। भन्नुको मतलब बिक्रीकर्ताले कुनै पनि सामानलाई कहाँसम्म चाहिँ डेलिभरी गरिदिने अथवा त्यहाँसम्म डेलिभरी गर्दाको कस्ट अथवा रिस्क, इन्सुरेन्स लगायत सबै कुराहरू चाहिँ कसले चाहिँ वहन गर्ने अथवा कसले चाहिँ पे गर्ने भन्ने विषयमा चाहिँ यहाँनिर इन्कोटर्म्सले चाहिँ डिसाइड गर्छ। त्यो सँगसँगै सामान डेलिभरी गर्दा responsibilities, cost and the risk बिक्रीकर्ता अथवा खरिदकर्ता कसको हुने भन्ने कुरा पनि यो इन्कोटर्म्सहरूले चाहिँ निर्धारण गर्छ। इन्कोटर्म्सको उत्पत्ति, प्रचलन र प्रयोग भनेर भनेको छ। यसमा चाहिँ तपाईँको इन्कोटर्म्स चाहिँ कहिलेदेखि सुरु भयो, कसले चाहिँ सुरु गर्यो भन्ने विषयमा छ। यसमा चाहिँ इन्कोटर्म्सको परिकल्पना सन् 1921 मा भएको भए तापनि सन् 1936 मा इन्टरनेसनल चेम्बर अफ कमर्सले गरेको हो, हैन। यो चाहिँ सन् 1936 मा इन्टरनेसनल चेम्बर अफ कमर्सले चाहिँ निर्माण गरेको इन्कोटर्म्स भन्ने जुन टर्म छ, यो चाहिँ यी टर्महरू चाहिँ इन्टरनेसनल चेम्बर अफ कमर्सले निर्माण गरेको हो, प्रयोगमा ल्याएको हो, हैन। यो एउटा रुल बनाएको हो, हैन। संशोधन भनेर छ। सन् 1936 मा चाहिँ यसको उत्पत्ति अथवा यसको प्रयोग हुन थालेको भए तापनि सन् 1953, सन् 1967, सन् 1976, सन् 1990, सन् 2000, सन् 2010 र सन् 2020 हुँदै सातौं पटक चाहिँ यसको संशोधन भएको छ। अहिले जुन प्रचलित इन्कोटर्म्सहरू छन् त्यो चाहिँ सन् 2020 मा संशोधित इन्कोटर्म्सहरू हुन्। इन्कोटर्म्सका प्रकार भनेर छ। इन्कोटर्म्सका प्रकारमा चाहिँ तपाईँको इन्टरनेसनल चेम्बर अफ कमर्सले सन् 2020 मा गरेको संशोधनबाट अन्तर्राष्ट्रिय व्यापारमा प्रयोग हुने गरी जम्मा 11वटा इन्कोटर्म्स कायम गरेको छ। सम्झिनुपर्ने कुरा, जम्मा 11वटा इन्कोटर्म्स कायम गरेको छ। सन् 2020 पछि प्रचलित 11वटा इन्कोटर्म्सहरू निम्नानुसार छन् भनेर भनेको छ। जस्तै सबै प्रकारका अन्तर्राष्ट्रिय व्यापारमा प्रयोग हुने इन्कोटर्म्स भनेर छ। यहाँ 7वटा चाहिँ सबै प्रकारका अन्तर्राष्ट्रिय व्यापारमा प्रयोग हुने इन्कोटर्म्स भनेर दिएको छ। यो भनेको चाहिँ के हो भने तपाईँले by ship, by plane, by road जुनसुकै माध्यमबाट सामान डेलिभरी गर्दा होस्, त्यस्तो बेलामा चाहिँ यी 7वटा इन्कोटर्म्सहरू प्रयोग हुन्छन्। तपाईँले बाई सिपबाट, बाई प्लेनबाट, बाई रोडबाट जुनसुकै तवरबाट चाहिँ अन्तर्राष्ट्रिय व्यापारमा सामान डेलिभरी दिनुहुन्छ अथवा डेलिभरी लिनुहुन्छ, त्यस्तो टाइममा चाहिँ तपाईँको यो 7वटा इन्कोटर्म्सहरू चाहिँ प्रयोग हुन्छन्। भने समुद्रको बाटो भएर ढुवानी हुने अन्तर्राष्ट्रिय व्यापारमा प्रयोग हुने इन्कोटर्म्स, यो भनेको चाहिँ कस्तो हो भने मात्र समुद्रको बाटो भएर ढुवानी हुँदाखेरि यी चार प्रकारका इन्कोटर्म्सहरू प्रयोग हुन्छन्। जस्तो इन्कोटर्म्सहरू प्रयोग हुन्छन्। यसमा पनि सबै प्रकारका अन्तर्राष्ट्रिय व्यापारमा प्रयोग हुने इन्कोटर्म्समा चाहिँ पहिलो छ EXW भनेर, एक्स वर्क भनेर छ भने दोस्रोमा छ FCA free career भनेर छ, त्यस्तै तेस्रोमा CPT भनेको क्यारिज पेड टु भनेर छ भने चौथोमा छ CIP भनेको क्यारिज एन्ड इन्सुरेन्स पेड भनेर छ भने पाँचौँमा छ डेलिभर्ड एट टर्मिनल DAT, छैटौँमा DAP delivered at place and सातौँमा DDP delivered duty paid भनेर छ। त्यस्तै समुद्रको बाटो मात्रै भएर ढुवानी हुने अन्तर्राष्ट्रिय व्यापारमा प्रयोग हुने इन्कोटर्म्सहरू चाहिँ एउटा चाहिँ FAS free alongside ship भनेर छ भने दोस्रोमा चाहिँ FOB free on board भनेर छ भने तेस्रोमा CFR cost and freight भनेर छ, त्यस्तै चौथोमा छ CIP cost insurance and freight। अब तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने अन्तर्राष्ट्रिय व्यापारमा प्रयोग हुने जुन इन्कोटर्म्सहरू छन् तिन चाहिँ टोटल 11वटा छन्। 11वटा मध्ये 7वटा चाहिँ तपाईँको सबै प्रकारका अन्तर्राष्ट्रिय व्यापारमा हुने ढुवानीमा प्रयोग हुने इन्कोटर्म्सहरू हुन् भने त्यस्तै समुद्रको बाटो भएर मात्रै ढुवानी हुने यी 4वटा इन्कोटर्म्सहरू छन्। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। 11।
मध्ये 7वटा सबै प्रकारका ढुवानीमा प्रयोग हुने इन्कोटर्म्स, त्यस्तै 4वटा चाहिँ समुद्रको बाटो मात्रै भएर प्रयोग हुने इन्कोटर्म्सहरू छन्। यो कुरा तपाईले ख्याल गर्नुपर्ने कुरा। यदि तपाईँ यी 11वटै इन्कोटर्म्सको इनडेप्थ नलेज गेन गर्न चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। यस्तै नयाँ नयाँ ज्ञानवर्धक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।